सरकारले वैदेशिक रोजगारी सम्बन्धी सबै सूचना मोबाइल एप्सबाट उपलब्ध गराउने भएको छ। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सिंहदरबारमा पत्रकार सम्मेलन मार्फत वैदेशिक रोजगारी सम्बन्धी सबै सूचना प्राप्त हुने मोबाइल एप्स सार्वजनिक गर्नुभएको हो। मन्त्री विष्टले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन एप्स ल्याइएको बताउनुभयो। एप्सबाट डिमान्ड लेटरलाई दूतावासका कर्मचारीले प्रमाणित गरेर श्रम कार्यालयमा पठाउनेछन्। त्यस्तो जानकारी सबैले मोबाइल एप्सबाटै प्राप्त गर्न सक्ने मन्त्री विष्टले बताउनुभयो। सोही एप्सबाट वैदेशिक रोजगार व्यवसायीले लिएको सेवा शुल्क, स्वास्थ्य परीक्षण गर्ने डाक्टर लगायतका विवरण पनि आउनेछ। सोमबारबाट सुरु भएको एप्सको पूर्ण कार्यान्वयन भने असोज 15 गतेबाट मात्रै हुने मन्त्री विष्टले जानकारी दिनुभयो। उहाँले वैदेशिक रोजगारीमा ठूलो जनसङ्ख्या क्रियाशील रहेको अवस्थामा सरकारले सार्वजनिक गरेको एप्सबाट यस क्षेत्रमा देखिएको समस्या समाधान गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले वैदेशिक रोजगारको क्षेत्रलाई मर्यादित बनाउन विभिन्न पक्षसँग छलफल पनि गरेको जानकारी दिनुभयो।
वैदेशिक रोजगारीमा ठुलो जनसङ्ख्या अहिले पनि क्रियाशील छ। लामो समयदेखि यो क्षेत्रमा केही विकृति, विसङ्गति र केही समस्याहरू कायम थिए। सरकारले विद्यमान समस्याहरूलाई समाधान खोज्दै यो क्षेत्रलाई सरल, सुरक्षित र मर्यादित बनाउनको लागि समय समयमा नीतिगत सुधारहरू, कानुनी सुधारहरू गर्दै आएको छ र यही क्रममा प्रविधि मार्फत समेत सुधार गर्दै यो क्षेत्रलाई सरल, सुलभ, पारदर्शी र जवाबदेही बनाउने सन्दर्भमा सरकारले निरन्तर प्रयत्न गरिरहेको छ र मलाई विश्वास छ, यो मन्त्रालयको नेतृत्व गरेको एउटा व्यक्तिको हैसियतले मलाई विश्वास छ, वैदेशिक रोजगारीको क्षेत्रलाई यो प्रणाली कार्यान्वयनले यसलाई थप व्यवस्थित बनाउनेछ, थप पारदर्शी र तुलनात्मक हिसाबले समस्याहरूलाई न्यूनीकरण गर्ने काममा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ म विश्वास राख्दछु। र यसले आज पनि नेपाल सरकारसँग वैदेशिक रोजगारीमा जाने र फर्कनेहरूको यथेष्ट तथ्याङ्कको अभाव छ। तथ्याङ्कलाई दुरुस्त गर्ने, यसलाई संस्थागत गर्ने, यसलाई अद्यावधिक गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा नीतिहरू, कानुनहरूलाई सामयिक बनाउने, परिमार्जन गर्ने सन्दर्भमा यसको कार्यान्वयनले हामीलाई थप मद्दत पुर्याउनेछ। अवश्य यसको समीक्षाले हामीलाई नयाँ ढङ्गले नीति निर्माणमा समेत योगदान पुर्याउनेछ।
उक्त एप्सबाट अब व्यक्तिले नै डिमान्ड लेटर हेरेर आफू कुन मेनपावर कम्पनी मार्फत विदेश जान चाहेको हो सो छनौट गर्न सक्ने मन्त्रालयले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।